कुकुरहरूले मिटिङमा चाहिँ नि टोल टोलमा टोलको माग गर्छन् अरे क्या, किन भन न, पिसाब गर्नलाई अरे। पानी मिठो त्यो ढुङ्गे धाराको, हेरै राम्रो मायालु पाराको।
माया मिठो यो
यतै बिहे गर्नु नि, यता बिहे गरेपछि झन् जहिले यतै हुन्छ। ल है, सबैजनाले पोस्ट गर्ने है, मेरो भाइहरू मेरो बहिनीहरू। हेलो नमस्ते साथीहरू, आज चाहिँ मेरो आठराईको साथीहरू आइरहेछ दुईजना होइन, यही बुनुहरू। आज चाहिँ बुनुहरूसँग हामी चाेत्लुङ पार्क जाने, खाना खाइसकेको। ल तपाईँहरूलाई चाहिँ हामी एकदमै रमणीय ठाउँहरू देखाउन चाहन्छु है। चाेत्लुङ पार्क, आरआर गार्डन चलेको ठाउँहरू नै भएर हेर्नु होला है। ल साथीहरू, हामी जाने होइन त चाेत्लुङ पार्क?
जाने अब होइन।
हाम्रो सानो फुच्ची चाहिँ यहाँनिर स्कुल जान लागेको छ। नानी बाई, भरे भेटौँ ल। हस् ल बाई, राम्रोसँग जाने स्कुल। ल हामी जाउँ अब। ल हाम्रो घर यहाँनिर छ है। नयाँ नयाँ साथीहरू छन् आज। ल यो तल्लो रोड चाहिँ तेह्रथुम म्याङनाङ जाने रोड हो। यहाँनिर ठिकै अगाडि चाहिँ जिरो पोइन्ट छ, यो सङ्घसम्म जाने बाटो यो माथिल्लो चाहिँ, यहाँ अगाडि चाहिँ बसन्तपुर छ। ल बाँच्दैन दुईजना।
यसरी जग्गा जग्गा
नभन भरे आन्टीले युट्युबमा हाल्नुभयो भने।
नहाल्नु नि आन्टी, त्यसो त पाउँदैन नि।
अनि
नमस्ते, स्कुल हेरे हौ? ठ्याक्कै स्कुलको टाइम भएछ कि आज चाहिँ। ल यहाँ चाहिँ कुकुरहरूको मिटिङ हुँदो रहेछ है। कुकुरहरूले मिटिङमा चाहिँ नि टोल टोलमा पोलको माग गर्छन् अरे क्या, किन भन न, पिसाब गर्नलाई अरे। देख्यौ गुराँस।
रहेछ नि त।
ल हामी चाहिँ चाेत्लुङ पार्क आइपुग्नु लाग्यौँ है आज। कस्तो लागिरहेछ हौ आठराईकाे बुनुहरूलाई?
राम्रो लागिरहेछ, रमाइलो।
रमाइलो।
एकदम रमाइलो है। ल अब हामी चाेत्लुङ पार्क घुम्ने अनि फेरि फोटो खिच्ने।
अनि फोटो खिच्ने अनि धेरै रमाइलो गर्ने अनि जाने।
धेरै रमाइलो गर्ने।
अब स्पेसल बसन्तपुरको के छ त भन्दाखेरि आलु हो। आलु सिनेर टन्न खुवाउने।
आलु चाहिँ यही छेउमा छ।
ऊ त डुप्लिकेट आलु हो नि त, ऊ त टाइटल नेम यिनको आलु हो, तर हामी चाहिँ बारीमा फलेको ओरिजिनल आलु चाहिँ खाने आज टिमुरको अचारसँग चाेत्लुङ पार्क घुमिवरी होइन।
ओजी आलु त अब
टिकट काट्ने गरे चाहिँ।
टिकट काटेर मात्रै जानुपर्छ।
अँ बदाम खाने, बदाम किन्नु, बोजूको बदाम किनौँ है।
तल रहेछ।
कति रुपियाँ हौ बोजू यो?
हो त्यो 100 रुपियाँ हो नानी, हो त्यो माथि लगेर खानु न,
100 है। अन्त लौ त बोक त यो 100 रुपियाँ रे।
मिठो छ मिठो।
फोनमा बोल्दै हुन्छ क्या र? बोल्नु न बोल्नु।
हुन्छ नानी हुन्छ। यहाँ मेरो छोरीले फोन गरेको थियो कि
ए के पो हौ छोरीको नाम त?
कुमारी।
राम्रो।
भने नि नानी
यहाँ जस्तै हुन्छ त।
हजुर ए हुन्छ, नफाल्ने, फाल्दैनौँ नि हामी त्यहाँ।
हालेर ल्याउनु ल।
ल दाजु आज यतै घुम्ने। ल है साथीहरू, मेरो चाहिँ स्कुल जाने बाटो यतै हो है, यहाँदेखि जान्छु म चाहिँ। अँ यहाँदेखि जान्छु।
धेरै टाढा छ कि क्या?
अँ
होइन हुँदैन होला, त्यस्तो हुँदैन।
धेरै रमाइलो रहेछ यहाँ।
रमाइलो लाग्यो है।
घरहरू पनि रमाइलो रहेछ।
घरहरू पनि कति धेरै है। अन्त
अहिले यस्तो हरियाली छ होइन अहिले चाहिँ, पछि उसमा के भन्छ चैत वैशाखमा चाहिँ हेर है। अँ सुख होइन क्या यो पाठा, यो सबै गुराँस फुल्छ क्या यतातिर।
ए यही हो गुराँस फुल्ने चाहिँ।
अँ गुराँस फुल्ने, धेरै गुराँस फुलेको यहीँ हो है। कति धेरै रमाइलो हुन्छ यो सबै गुराँसको बोटहरू।
यहाँ कति थरीको गुराँस हुन्छ अरे नि?
यहाँ त खै सबै थरीको ल्याउने चाहिँ भनेको छन्, छ पनि छ यहाँ।
अहिले त कति थरी?
ऊ त्यो पल्लो छ नि, ऊ त्यो घोडाको वरतिर, त्यहाँको गुराँसहरू चाहिँ लामो लामो क्या, यति लामो लामो फुल्छ। यी ल यहाँ होइन अलिक पिङ्क पिङ्क सेतोहरू छ हौ।
कुन कलर? रेड हरू पनि धेरै राम्रो हुने रहेछ नि त। अनि गुराँस फुलेको सिजनमा रमाइलो ठाउँ है।
यहाँ चाहिँ हेर्नु होला है, यहाँ जातो छ। यसको बारेमा चाहिँ हामीलाई केही थाहा छैन होइन, भिडियो मात्रै देखाउनु पर्यो चाेत्लुङ पार्कमा चाहिँ यस्तो छ भनेर।
त्यो लामो के को ढुङ्गा हो?
त्यो पूजा गर्ने होला हौ त्यो। आज त चाेत्लुङ पार्क आएपछि कस्तो राम्रो घाम लाग्यो, नयाँ नयाँ बुनहरू आएर होला है।
हामीले मैले घाम लाग भनेको मैले, लाग भनेको मैले लाग्यो नि त।
एकदम रमाइलो लागिरहेछ आज है।
धेरै रमाइलो है, मान्छे न मान्छे।
अब मान्छे नै मान्छे हुन्छ नि पछि त। अहिले चाहिँ यो अहिले अफ सिजन क्या, यहाँनिर हरियाली मात्रै छ होइन, फुलहरू पनि छैन, त्यही भएर छैन।
ए त्यही भएर होला हौ।
पछि यो गुराँसहरू सबै फुल्छ नि त यिनीहरू, यो गुराँसको अँ
कस्तो राम्रो हुन्छ होला है। ओइ हामी पछि आउनुपर्छ एकचोटि।
अब आलुको बिउरीमा चाहिँ गुराँस फुलेको सिजनमा आउनु पर्छ।
वैशाखमा चैत वैशाखमा आउन, त्यतिखेर राम्रो हुन्छ।
पछि जाडोमा आउनु।
तलबाटै घुम्नु ल, अझै तल नै छ। अब यो के के छ कि यिनीहरूको नामै थाहा छैन हामीलाई। अब यतिकै देखाउने मात्रै हो यो।
के हो यो?
खासमा पूजाहरू नै गर्ने ठाउँ होला हौ, यहाँ तल पनि पूजा गर्ने ठाउँ छ।
बाटोहरू कस्तो घुम्नु घुम्नु।
अनि के भन्छ, फोटोमा देखेको भन्दा फरक देखेँ कि त्यस्तै लाग्यो?
यो त देखेको थिएन, यो घरहरू चाहिँ देखेको थियो।
सेम त्यस्तै लाग्यो। रमाइलो छ नि।
रमाइलो रहेछ क्या।
मेरो स्कुल त उयो परको हो, टाढा छैन हौ, 3 किलोमिटर मेरो घरदेखि। अनि त्यति त हिँडिहाल्छु नि।
हामीलाई त टाढा लाग्यो है।
ल है, यहाँ चाहिँ ढुङ्गे धारा हो, ढुङ्गे
धारा हो यो।
पानी खान मिल्छ?
धारा, पानी खान मिल्छ। ढुङ्गे धारा छ यहाँनिर। ल हेर्नु होला, राम्रो धारा देखाउँछु है। यहाँको पानी खानु मिल्छ, लु खाऊ त, ल पानी खाऊ, मिठो छ,
लामो ढुङ्गे धारा पानी त मिठो होला।
चिसो शीतल, फ्रिजमा राखेको, फ्रिज पनि गर्नु पर्दैन। पानी मिठो त्यो ढुङ्गे धाराको, हेरै राम्रो मायालु पाराको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
माया मिठो झिल्के मजुर ख्याल माया लाग्दैन तिम्रै लाग्दैन।
ढिन टिन टिन ढिन टिन। मुखको म्युजिक बजिराख्दाखेरि चाहिँ होइन, मलाई रत्न सर र मनाङ सरको अनि तुलसी सरको याद आयो आज। उहाँहरू चाहिँ एकजना मादल बजाउनुहुन्थ्यो कि मुखले, एकजना सर म्युजिकमा नाच्नुहुन्थ्यो, तुलसी सर ताली बजाउनुहुन्थ्यो है। मलाई चाहिँ उहाँहरूलाई पनि धेरै धेरै सम्झिरहेको छु आज, धेरै धेरै सम्झना छ उहाँहरूलाई पनि। मेरो भिडियो हेर्नु होला। हर हर महादेव। चिसो चिसो चिसो। ल है साथीहरू, हामीले चाेत्लुङ पार्कको होइन ढुङ्गे धाराको एकदम चिसो पानी, मनै चिसो सरर हुने गरी चाहिँ म चिसो पानी खाएर देखाउँछु तपाईँहरूलाई।
सब पानी।
आहा, पानी मिठो ढुङ्गे धाराको। ल हर हर महादेव।
लौ एउटा फोटो खिच्दैछ एकदम सँगालो ब्युटिफुल।
ब्युटिफुल। चाेत्लुङ पार्कको ढुङ्गे धारा घुमिवरी अब हामी चाहिँ माथितिरतर्फ लाग्छौँ है। ल बुनुहरू जाउँ जाउँ होइन, त्यो अझै रमाइलो गर्ने हौ।
हामी तपाईँहरूलाई देखाइराख्छौँ हामी कहाँ कहाँ जान्छौँ।
अन्त सबै कुरा आज दिनभरिको हामी देखाउनेछौँ। हामी चाहिँ एकदमै रमणीय ठाउँहरू चाहिँ भ्रमण गर्दैछौँ है आज चाहिँ।
अरू आडु फलेको रहेन, सकेछ फलेको।
आरू फलेको छैन, अहिले सिजन होइन नि त यसको, यो पछि फल्छ।
यो आन्टी
यो पूजा गर्ने ठाउँ हो, यहाँ पछि फेदाङमाले यहाँ पूजा गर्छ क्या।
यहाँ
यहाँ पूजा गर्ने, हेर न यहाँ देखो, यहाँ पूजा गरिरहेको छ।
राम्रो रहेछ।
ल एकछिन है आन्टी, एकछिन ल आन्टी, अफ गर्नु न भिडियो चाहिँ यहाँ तार्नु।
मलाई पछ्याउने है, मलाई फलो गर्नुपर्छ है। हामी चाहिँ अहिले भर्खर खाना खाएर आएको र अब मलाई चाहिँ भोक भोक लाग्छ त के भएको। ल फुल थियो है, के भन्छ लिम्बू भाषा?
वाइ फुल ए आन्टी
बुङ भन्छ होइन, होइन के भन्छ?
खै मलाई त थाहा पनि।
ए बुङ्गा, हाम्रो भाषामा चाहिँ बुङ्गा भन्छ यसलाई, फुल होइन।
ए
राई भाषामा चाहिँ साम्पाङ्गीहरूले चाहिँ बुङ्गा भन्छ फुललाई, अनि लिम्बूहरूले चाहिँ बुङ भन्छ। ल
रमाइलो छ है हामी
आजको
धेरै फोटो खिचेर लगिराख्नु पछिसम्म दिनकै पोस्ट गरिराख्ने।
हुन्छ अनि यति नै पोस्ट गर्ने।
आउनु पाइन्छ पाइँदैन
यतै बिहे गर्नु नि, यता बिहे गरेपछि झन् जहिले यतै हुन्छ।
अब विचार गर्नुपर्छ नि।
12 पास गर। अनि कस्तो राम्रो छ है घरहरू। यहाँ फ्री वाइफाई पनि छ, नेट खोल त।
हो
कुर्सी ए खै मिल्दैन होला हौ त्यो त। यो चाहिँ यिमा सङ्ग्रहालय हो, यहाँ माथि चढ्नुपर्छ, यहाँ मान्छे हुन्न रहेछ। ल हामी चाहिँ चाेत्लुङ पार्क घुमेर रमाइलो गरेर है फेरि फर्किसक्यौँ। अब यहाँ अर्को घर पनि छ, म त्यो तपाईँहरूलाई देखाउन चाहन्छु। अनि यहाँ घोडा पनि छ, घोडामा चढ्ने भने चाहिँ 100 रुपियाँ टिकट हो, तर हामी घोडा डर लाग्छ नचढ्ने। युवा सङ्ग्रहालय हो यो चाहिँ, खस छेत्रीहरूको खै के पो भन्दै थिए।
ए निक्लिनु पाएको त जानु सक्छु त।
यहाँ चाहिँ घोडा छ है, यहाँ सबै बाँधेकै रहेछ त घोडा त नि।
अन्त भरे आयो भने
टोइलेट जानु भए है पर, पर टोइलेट चाहिँ यहाँ छ।
नजाने।
हेलो घोडा, how are you?
खै
जातो छ हेर न है, जातो छ। यहाँ चाहिँ ढिकी
ढिकी ढिकी
ओखली हेर न, यहाँ ओखलीको मुस्ली भाँचिरहेको छ,
मृगै छैन त।
ओखलीको मुस्ली भाँचेको छ यहाँनिर। मृग पनि थियो उता घरमा छ।
जाउँ हेर्न।
ल हेरेर आउँछ। यो चाहिँ मुस्ली है, मुस्ली भाँचे छ, ओखली र मुस्ली। यो चाहिँ पुरानो तरिकाको चुक पेल्ने मेसिन हो। मिरुगा देख्यौ? गुराँसको फुल हेर न कति राम्रो छ।
कस्तो नेक्स्ट अर्कैवाला क्या सामना फेरि कस्तो अर्कै खालको उयो आउँछ क्या धुसोहरू।
ल यो चैतमा आउनु नि त्यतिखेर राम्रो हुन्छ। साथीहरूलाई आज एकदम रमाइलो लागिरहेछ है।
एकदम रमाइलो नि।
हेलो भाइहरू, हाम्रो 5 नम्बरको भाइहरू पनि आज चाहिँ चाेत्लुङ पार्कमा घुम्न आइरहेको छ। जाउँ भाइहरू माथि चोलुङ के अरे आर गार्डन घुम्न। लाज लाग्यो भाइहरूलाई, बिचराहरू सानै छ। अनि कति कक्षामा पढ्दैछ हौ भाइहरू?
सबै
9मा मात्रै? ए कलिलो भाइहरू लाज भइहाल्छ नि। जाउँ चोलुङ ए माथि आर गार्डन नजाने? ल भोलि पर्सि गुराँस फुलेबाट आउनु ल। ल जाउँ हामी, ल जाउँ है अब चाहिँ। ल
भरे माथि यो गीतमा
ल है सबैजनाले पोस्ट गर्ने मेरो भाइहरू मेरो बहिनीहरू, प्यारो प्यारो भाइहरू अनि बहिनीहरू। ल हामी आज चाेत्लुङ पार्क घुम्न आएको, कस्तो लागिरहेछ हौ भाइ बहिनीहरू?
एकदम दामी लाग्यो।
दामी लागिरहेछ है। पछि हामी वैशाखमा भेला भएर यहाँ नाच्नुपर्छ है। हो गुड।
सबैले साथ दिनु होला भन्नु।
सबैजनाले अब गाउँमा गएर पनि मेरो के अरे युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है।
म मेरो साथी दाइ बोजू बाजे दिदी भाउजू माइजू सबैलाई भनिदिन्छु नि।
ल नबिर्सिकन है। ल बदाम खाने भाइहरू, बदाम खाने भने उयो खानु।
अहिले खाजा डर
ए ल okay, bye bye, see you again.
Bye bye. राम्रोसँग आरआर गार्डन घुमेर आउनु।
हस् हस् हस्। लालीगुराँस नगरपालिकाको कार्यालय चाहिँ
राम्रो रहेछ तर अलिक सानो भयो।
हामी चाहिँ यहाँ गलेर चिसो केक खानु पऱ्यो है। अब केक त दुईवटा मात्रै रहेछ। केक चाहिँ जहिले हामी आउँछौँ जहिले दुईवटा मात्रै हुन्छ त हो। दुईवटा दिनुहोस् न, दुईवटा भयो भने ल हामीलाई। अब हामी चाहिँ यहाँ केक खान लागिरहेको छौँ है। हाम्रो भएको दुईवटा मात्रै, दुई पिस मात्रै छ केक।
मात्रै हो, गुलियो खाँदिनँ म।
तिमीलाई मन पर्दैन? दुई चम्ची मात्रै हो केकै, दुई चम्चीको छ। ल
होइन गुलियोहरू
मैले मात्र खान्छु, तैँले
ल हामी चाहिँ घुमेर आएर चिसो केक खान लागेको छौँ है साथीहरू।
आज।
ए सर नमस्कार। नमस्कार सबैजनालाई।
नमस्ते मिस, के छ, सन्चै हुन्छ?
हजुर सन्चै छु म।
कता हुनुहुन्छ अहिले?
अहिले यतै आएर छु, अनि आज चाहिँ स्कुल छुट्टीमा आएर अनि बुनुहरू आएको कि आज घुम्दै
ए, कहिलेकाहीँ चाहिँ यसो भिडियो हेर्छु तपाईँको, राम्रो छ।
भिडियो गाउँघरको यसो।
फेसबुक ए युट्युब छ?
हजुर युट्युब च्यानल छ। मिठो भयो
मिठो भयो।
ल खाइसक्यो, ल जाउँ है हामी ल। अब ल हौ हामी त आज धेरै ठाउँ घुम्ने भनेको पानी पऱ्यो है। आज हाम्रो चाहिँ यति नै होला। अब बाँकी भ्रमण गरेको ठाउँहरू चाहिँ फेरि तपाईँलाई देखाउने छौँ अर्को भिडियोमा। हाम्रो बसन्तपुरको चाहिँ विशेषता नै यही हो कि एकैछिनमा पानी पर्छ, एकैछिनमा कुहिरो लाग्छ है, चिसो ठाउँ छ।
एकैछिनमा घाम लाग्दो रहेछ।
अनि सुन्तलाहरू फल्ने ठाउँको बहिनीहरू आइरहेछन्, अचम्म लागिरहेछ। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, के हो यस्तो भन्छन्। त्यसो भन्नु स्वाभाविकै पनि हो, किनभने यहाँ पानी पर्छ अनि आधी घन्टामा फेरि घाम लाग्छ अनि फेरि कुहिरो लाग्छ। यो चाहिँ यहाँको विशेषतै हो क्या बसन्तपुरको, बुझ्यो नानी हो?
बुझ्यो।
अनि कस्तो लाग्यो चाेत्लुङ पार्क?
आज एकदम रमाइलो, धेरै राम्रो रहेछ ठाउँहरू।
रमाइलो,
पहिलेदेखि नै आउनु खोजेको थियो तर अलिक समयले साथ दिएन।
साथ दिएन है यसपालि चाहिँ जुड्यो। ठिक छ, आउँदै गर्नुपर्छ। अनि आज चाहिँ एकदम रमाइलो पनि भयो क्या हामीलाई चाहिँ। म चाहिँ लालीगुराँस 1 नम्बरको तेह्रथुम जिल्ला, यी बहिनीहरू आठराई गाउँपालिकाको। अनि चाेत्लुङ पार्कमा चाहिँ घुम्ने क्रममा हामीले चाहिँ तल 5 नम्बरको भाइहरूसँग नि भेटेर फोटोहरू खिचेको छौँ है। रमाइलो भयो होइन?
रमाइलो भयो भाइहरूसँग पनि।
ल त ल अब हामी चाहिँ हाम्रो घर आइपुग्न आँट्यौँ। घर आइपुग्यौँ नि हामी चाहिँ।